यति बेला जापानमा गोल्डन विक चलिरहेको छ। गोल्डन विकमा स्कुल पनि बन्द, काम पनि नभएपछि we are all set to go to the beach. साथीहरू, ग्याङ नै छ यहाँ, ग्याङ, lots of people. Ohayou gozaimasu, senpai. ल, हामीसँग एकजना जापानिज दाई पनि हुनुहुन्छ, उहाँले नै आज हामीलाई घुमाउने हो। र सेतो लुगा लाउने चाहिँ हाम्रो सेन्पाई, गुड सेन्पाई। यत्तिको मान्छे भएपछि मरिहाल्छ नि जापानिजहरू। गङ्गा, कहाँ गइरहेछौँ हामी?
उनी समुद्र।
हँ? अनि मान्छे त टन्नै छौँ त, अटिन्छ? हाम्रो होस्टेलमा नयाँ भाइ पनि आगमन भइसकेको छ। जाने आज।
हिमालय जाँदैछौँ दाजु आज एकदमसँगले चट्ट।
मेरो जोन राई चस्मा कस्तो छ?
एकदम ह्यान्डसम देख्नु भएको छ दाजु।
100 रुपियाँको जोन राई चस्मा। तपाईँहरूले उसलाई चिनिसक्नुभयो, अस्ति मसँग सेन्दाईको खोलामा डुल्ने भाइ। This is 7-Eleven and this is Dharahara of Sendai. हाम्रो होस्टेलमा आउने नयाँ नेपालका भाइ बहिनीहरू पनि घुम्नको लागि तयार छन्। याम्पु सर त सधैँ घुम्नु भनेपछि तयारै हुनुहुन्छ उहाँ। ह्यान्डसम गङ्गा। ल, यो कारमा चढिन्छ आज। फ्रीमा, पुरै फ्रीमा भ्रमण गर्दैछौँ हामी।
हाम्रो दाजुलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्नु।
यो कारमा मान्छे नअट्ने भएपछि गाडीलाई खबर गर्दै हाम्रा जापानिज दाईहरू।
हो दाजु, हो।
जापानको सेन्दाई आइसकेपछि पहिलो समुद्र भ्रमणमा जान लागेको। सिरियसली भन्नुपर्दाखेरि I'm not getting what he is saying. भाषा चाहिँ एकदमै अपरिहार्य है जापानमा। यो लुगा धेरै देख्नुभयो होला तपाईँहरूले है। फोहोर नभइन्जेल त लाउनै पर्यो नि, त्यस कारणले यो लगाएको लगे गरे हो। ल, अब यति बेला हामी चाहिँ यताको मन्दिर अनि समुद्रतिर अगाडि बढ्दैछौँ है। गङ्गा, सबिन, दिनेश। जापानको यो पार्कहरू चाहिँ मलाई एकदम मनपर्छ यार है। हरेक ठाउँमा पार्क, हरेक ठाउँमा चाहिँ रुख, ट्री प्लान्टेसन। कता लग्दैछ नै यो जापानिज बुझ्नेले यो के भनेको कमेन्ट गर्नु है। अस्तिको ठमेल यता।
ए मिनी ठमेल होला।
अँ।
कहाँ छ?
यो एरियामा राम्रो बस्ती रहेछ के, टक्क पहाड होइन, अनि चट्ट माथि चाहिँ बस्तीहरू एकदम म्यानेज्ड वेमा। मैले यही यस्तै घरको भिडियो खिच्न लागेको हो कि होइन। नेपाल नेपाल टाइपको छ यार भाइब्स चाहिँ है। मास्क लाएर अब मन्दिरमा छिर्छौँ हामी, बुद्धिस्ट श्राइनमा। खै कहाँनिर हो? साथीहरू, यो मन्दिर भन्दा पनि ध्यान केन्द्रमा आएको रहेछौँ हामी चाहिँ। पालै पालो ध्यान गर्ने हो, ध्यान गर्ने, मनलाई शान्त बनाउने है सबैले। धर्म कर्म करीमा राखी।
ध्यान गरिसकेपछि अब समुद्रतर्फ अगाडि बढ्दै जापानी दाईहरूसँग ट्याक्सी गाडीलाई कुर्दैछौँ हामी। सञ्जीव,
दाजु र मेरो भेट, दाजुको सबिन।
कति छ सब्सक्राइबर तिम्रो?
मेरो त थोरै छ दाजु, 60।
कति? 60? म यहाँ 400 छ मेरो।
हो ल ल दाजु, तपाईँको 60 पनि तपाईँलाई प्लस है दाजु।
तिमीलाई ल मेरोबाट 400 ल।
ल ल दाजु, तपाईँलाई 60 प्लस मबाट।
कुन आइफोन हो?
हो दाजु हो,
आइफोन जति कडा त छैन फेरि, यो मेरो 1 येनको फोन हो।
आइफोन नै हो दाजु पनि।
अब यहाँ के खाजा नास्ताको सुविधा हो क्या?
खाजा नास्ता अलिअलि खानाको लागि यहाँ
के छ त अब निःशुल्क प्राप्त गरिँदैछ।
खाजा नास्ता अलिअलि गरेपछि
पेट मजाले भर्नुपर्छ है।
जाने होला।
नास्तामा के चाहिँ हुन्छ र? ड्रिङ्क्स हुन्छ होला, त्यही ब्रेड सेड हुन्छ होला, त्योभन्दा बढी चाहिँ मैले एक्सपेक्ट गरेको छैन है आजको खाजामा। केटाहरूले पिज्जा खुवाउँछ भन्थ्यो, पिज्जाको त कुरै गर्दैन। सुप्पा भन्छ यस्तो ठाउँलाई चाहिँ, super market. Everything is available here. Chips, तरकारी, खानेकुरा, मासु लगायतका प्रोडक्टहरू यहाँ प्राप्त हुन्छ। यी बहिनी पनि राई नै हुन् होइन? कुन जिल्लाको रे? ओखलढुङ्गा। कहाँ ओखलढुङ्गा? नेपाल थोक खाने भन्ज्याङ। केटाहरूले खै पिज्जा सिज्जा खुवाउँछ भन्थ्यो, पाउरोटीमा टालास त आज। दिनेश भाइ, पाउरोटीले आज पेट भयो। ठिक छ ठिक छ। आफ्नो खाजा आफैले छान्नुपर्ने रहेछ। के छानौँ त यार साथी हो? एउटा चाहिँ जुस, एउटा ब्रेड चाहिँ फ्रीमा रहेछ है।
ल भयो, वारी वारी वारी।
एउटा ब्रेड र एउटा चाहिँ जुस भनेको थियो। साथीहरूले चाहिँ दुई दुई पिस ब्रेड उठाइदिएछन्।
नमस्कार।
यी जापानी तर्सिए, एउटा एउटा मात्र भन्दै थियो, दुई दुईवटा हानिदिएको। तर्सिए बुढो तर्सिए।
लाग्न त नलाग्यो नि।
के खाने भयो त यहाँ? जापानी खाजा?
मन्स्टर अनि पिज्जा।
मन्स्टर र के रे?
पिज्जा।
प्रार्थना गर्दा मैले केटाहरूलाई जिस्काइरहेको थिएँ कि पानी मुनिको चन्द्रमा देखियो भनेको सुन्नुभयो? दिनेश भाइले चाहिँ थाहा पाएछ, हेर्दै थियो। त्यो जापानी बुढो नै हाँस्दै थियो क्या मैले केटाहरूलाई जिस्काए। ऊ त्यो पढ्नु त पछाडिको यहाँ सर। मारुयामा देख्नुभयो, मलाई जापानिज पढ्न आउँछ। ल है ल है, आफ्नो खाना छान्दै साथीहरू। ल दामी छ है दामी। मेरो पनि एउटा ब्रेड र एउटा ऊ छ है, सकिएला।
यो कसको? मेरो एउटा दाइको।
मेरो छ त्यहाँ एउटा केक छ।
ए जुस छ।
खानामा व्यस्त सबै।
ट्याक्सीमा बस रे, ट्याक्सीमा खाँदै जाँदा हुन्छ। अघिका को को आफ्नो
मोन्स्टरले बुस्ट गर्दै ज्यानलाई दिनेश भाइ। मसँग पनि यहाँ मोन्स्टर छ है हातमा। हाम्रो सेन्पाई।
अघि हामी
ल ल ल आफ्नो कारमा चढौँ। ल साथीहरू, खाजा खाइसकेपछि
खाजा खाइयो, कोक खाइयो,
अब बिचतिर अघि बढ्दैछौँ है हामी। समुद्रमा के के देखिन्छ?
माछा भ्याकुता सबै।
ल
अस्तिको यही त हो नि हामी।
सहरबाट केही पर यस्तो दृश्यहरू देख्न सकिन्छ।
समुद्र पुग्दा पुग्दै रात पर्ने भयो यार।
मैले 6 पढेँ होला, त्यहाँदेखि 17 पढेँ।
6देखि 17।
17देखि कन्सल्टेन्सीसँग झगडा भएको थियो। अनि फेरि पछि त
ल साथीहरू, हामी finally we are at the sea है, समुद्र नजिक छौँ। कस्तो रह्यो त कारको यात्रा?
दामी दामी दामी।
दामी चलाउनु रहेछ होइन, ठिकै छ।
जापानी बुढाले ठिकै चलायो होइन? ल सब्सक्राइब पनि गर्नु पऱ्यो भाइहरूले। के गरिसक्यो?
मैले त गरिसकेँ नि त।
कस्तो लाग्यो भ्लग? ठिकै छ?
ठिकै छ त।
प्रयास गर्दैछु यार।
त्यो मैले तपाईँको कुन भ्लग भने त्यो 1 रुपियाँवाला मोबाइल किन्न जाने भ्लग हेरेको थियो।
त्यो त भाइरल भइसक्यो, 400 जनाले हेरिसक्यो।
मैले त्यही हो सब्सक्राइब गरेको तपाईँको।
हो ठिकै छ नि होइन? ल हामी समुद्र नजिक आइसक्यौँ, तपाईँहरूलाई म देखाउँछु।
सबैले यही दिने हो।
आउँदैछु काका रे। के केटाहरूले बवाल छ भनिसक्यो है। Let me see है कस्तो लाग्छ, मेरो रियाक्सन हेर्नुहोस् तपाईँहरू। ल यो रहेछ है समुद्र चाहिँ, परै जानुपर्ने रहेछ।
लहर चाहिँ बवाल आउनु रहेछ,
किस। यी बुढा फन्नी रहेछ नि यार, अघिदेखि जिस्के जिस्के छन्।
बवाल रहेछ यार।
समुद्र त बवालै हुन्छ नि यार।
लहर हेर्नु न, अब त्यो भ्लगमा अर्को भ्लगमा
समुद्रतिर अघि बढ्दैछु है म चाहिँ। जे होस् आँखाले नदेख्ने ठाउँसम्म समुद्र हुँदो रहेछ। खास भन्ने हो भने अब जापान त समुद्रकै बिचमा छ नि, टापु राष्ट्र त नभनौँ, तर जे होस् एउटा ठुलो जमिनको टुक्रा समुद्रको बिचमा छ, त्यो नै जापान हो। जापान वरिपरि चाहिँ North Korea, South Korea, China, Russia पर्छ। यो बालुवाहरू हेर्दा चाहिँ मलाई हाम्रो गाईघाटको बरुवा खोलाको याद आयो। ल ज्वार भाटा भनेको यही होला है। आवाज आइरहेछ समुद्रको वेगको। कस्तो लाग्यो समुद्र देखेर भाइलाई?
बवाल, फर्स्ट टाइम देखा।
याम्पु सर?
बवाल छ।
समुद्र फर्स्ट टाइम देखेँ है सर मैले चाहिँ।
हो, पानी मुनिको चन्द्रमा खोज्न जाने कि?
हो।
ल खासमा चस्मा लाएर अझ राम्रो देखिँदो रहेछ, क्यामेरालाई चस्मा लाउनु नमिल्ने। खुल्ला यस्तो देखिन्छ, क्यामेरालाई चाहिँ नि चस्मा लगाइदिएपछि यस्तो देखिन्छ। कुन चाहिँ राम्रो देखियो होला तपाईँहरू आफै भन्नुहोस् त। ल समुद्रमा आउने चाहना पनि पुरा भयो आज निःशुल्क रूपमा। केटाकेटीहरू खेलिरहेछन्। ल है ल है, केटाकेटीहरू समुद्रमा खेल्दैछन्।
ल ल ल, खेल्न जाउँ न त दाजु, आउनु न त खेल्नलाई, आउनु आउनु, अलिकति भाल्टुङ भुल्टुङ
पकाउनु नखेल्ने, समुद्रमा नजानु भनेको छ मलाई यार बुढीले।
हो। समुद्रको ठुलो माछाले खाइदिएला भनेर हो कि क्या हो दाजु?
एकदम एकदम।
खाइँदैन, हामी छौँ नि त दाजु, त्यो माछालाई च्याप्प अगाडि नै छ मैले।
समुद्र देखेपछि खुसी मुद्रामा याम्पु सर। हरेक पटक चाहिँ नि समुद्रको यो ज्वार भाटा, the wave of a sea भनेको यही हो।
माछा के हो?
मलाई लाग्छ होलिडेको बेला चाहिँ यहाँ भिडभाड हुन्छ होला, तर जापानमा आज बिदै हो, शनिबार र आइतबार बिदा हुन्छ। ल, समुद्र कहिले नजानुभएका साथीहरूलाई पनि म समुद्र देखाउन चाहन्छु। फोटो सेसनमा व्यस्त हाम्रो याम्पु सर। ल गजब छ है, गजब। लडा लडा भाइलाई। यस्तै त रहेछ समुद्र पानी। ठुलो खोला त हो, हाम्रो बरुवा खोला भन्दा केही ठुलो मात्र हो यो। तर हामीले आँखाले नभ्याउने ठाउँमा छ है पानी चाहिँ। टाढा टाढा चाहिँ पानी जहाजहरू पनि रहेछ। फोटो सेसन चलिरहेछ। यस्तै रहेछ यहाँको चलन। के हो, कहाँबाट के खिच्या? त्यसले भ्याउँछ? हाम्रो सेन्पाई चाहिँ हुनुहुन्छ उहाँ।
त्यसो दाइ मजा आछ नि उमेरमा।
एकदम एकदम उहाँले गर्दा आज यस्तो मजा आइरहेछ। निःशुल्क रूपमा आइयो समुद्र, 1.5-2 घन्टाको कार राइड, फ्री कार राइडमा। याम्पु सर आज यहाँ फोटो खिचे खिचै हुनुहुन्छ।
एकदम मलाई यहाँ चाहिँ कस्तो रमाइलो लागिरहेछ है। बुहारीको कुरा गर्दाखेरि चाहिँ म चाहिँ अनम्यारिड हो, सिङ्गल हो होइन।
सिङ्गल हो? सिङ्गल हो।
अझसम्म मैले चाहिँ बिहे गरेको छुइनँ है। यदि कोही मान्छेहरू सिङ्गल हुनुहुन्छ भने
सम्पर्क गर्नु होला।
म पनि छु है एउटा। जे होस् संसारले नचिनेको मान्छे चाहिँ।
ल ल ल, छालहरू छालहरू आएर मलाई भिजाएर जाऊ। भाइहरू चाहिँ समुद्रमा नुहाउन थाले, मलाई चाहिँ खासै नुहाउन मन लागेको छैन। नुहाउँदैछन् है भाइहरू, नुहाउँदैछन् समुद्रमा। याम्पु सर लास्टै फोटो क्रेजी हो के भाइ। ननुहाउने, पौडी हानिदेऊ। प्योर क्यामेरै लिएर को आयो? यस्तै छ समुद्र पनि घुम्न आइयो। दिनेश जाऊ हाम फाल्देऊ, डुबाउँदैन त हौ। कस्तो लाग्यो समुद्रमा पानी?
दामी, तर नुनिलो नुनिलो छ।
नुनले रहेछ, टेस्ट गर्नु जाउँ क्या हो?
जान्नु आउनु।
होस् यार, समुद्रको पानी चाहिँ नुनिलो छ भन्ने जानकारी प्राप्त भयो, तर यो कुरा चाहिँ पहिल्यै थाहा थियो मलाई। ए बुढा हजारवटा फोटो खिचिसक्यो यार।
आयो आयो, पानी आयो। यहाँबाट धेरै पर एउटा कार्गो जहाज देखिने रहेछ है। कार्गो जहाज। एउटै पानी हेर्दा हेर्दा नि वाक्क हुने रहेछ है। मान्छे कम भएर पनि होला। रातै पर्न लागेछ। हजुर ठिक छ ठिक छ। कतिवटा फोटो खिच्नुभयो आज? अह। SABIN Sabin. साथीहरू फोटो खिच्दैछन्, भिडियो खिच्दैछन् है, नुहाउँदैछन् कोही। मैले चाहिँ आफ्नो नाम लेखेँ है, SABIN ANJU। ANJU भनेको के हो तपाईँले बुझिहाल्नुभयो। She is my wife.
यो आइयो, रमाइलो भयो।
मजा आयो? बगाएन नि?
बगाएन दाजु, झन्डै झन्डै बगाउन खोजिरहेको थियो।
ल अब हामी फर्किँदैछौँ टोलीहरू। ओ यहाँ माथि चाहिँ प्लेन उडिरहेछ। अब साँझ पर्न लागेकाले हामी मात्र होइन, अन्य अन्य धेरै टोलीहरू पनि यति बेला घर फर्किँदैछन्। ल यहाँ साथीहरूले टेन्ट बनाएर बसेका रहेछन्, उनीहरू पनि फर्किने तयारी गर्दैछन्। समग्रमा भन्नुपर्दाखेरि समुद्र गजबै लाग्यो, राम्रो लाग्यो। यो त्यति टुरिस्ट एरिया चाहिँ होइन रहेछ, त्यसकारण यहाँ त्यति भिडभाड चाहिँ छैन। तर जे होस् यो समुद्र हो भनेर चिन्न चाहिँ सकिन्छ है। जे होस् थोरै भए पनि मान्छेहरूले रमाइलो गरे, मैले पनि रमाइलो गरेँ, भिडियो बनाएँ, फोटो खिचेँ। नुहाउनु चाहिँ नुहाइनँ। केटाहरू जापानिजमा बोल्न आउँदैन, ट्रान्सलेट छ भनेर सोध्दैछ है। ट्रान्सलेट, गुगल ट्रान्सलेट हेर्दै बोल्दै। ट्रान्सलेटमा बोल्ने हो।
तपाईँलाई थाहा छ गौतम बुद्ध नेपालमा जन्मे हो नि? गौतम बुद्ध, गौतम बुद्ध हो, नेपालुजिन, नेपालुजिन Gautam Buddha.
Gautam Buddha, the light of Asia, was born in Nepal. There is a place called Lumbini.
He is vlogger. Vlogger, YouTuber. जिउची, जिउनी, जिउसान।
Minasan Neparu.
तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम, नाम, नामाए, नामाए।
मेरो नाम सेको हो।
हो, नेपालीमा मेरो नाम सेको हो। तपाईँको नाम के हो?
あなたの名前は何ですか？
मेरो नाम,
मेरो नाम,
तपाईँको नाम,
मेरो नाम
あなたは名前何ですか？
तपाईँ
मेरो नाम
किरै किरै।
私の名前は
Ranjit Thapa हो।
थापा रञ्जित।
थापा रञ्जित।
रञ्जित।
टाढा धेरै टाढा उडेका रङ्गिन छरा धरतीमा कहिले फिर्लान्, आकाशको कालो मैलो हटी धरतीमा कहिले फिर्लान्। जुन देशमा गए पनि कुनै पनि एउटा निश्चित ठाउँले चाहिँ आफ्नो गाउँठाउँको झझल्को चाहिँ पक्कै पनि दिन्छ है। जस्तो यो एरिया हेर्दाखेरि चाहिँ मलाई हाम्रो गाईघाटको त्रियुगा खोला वरिपरिको स्थान जस्तै लाग्यो। पहिला पहिला त्रियुगा खोला वरिपरि सिसोको रुख अनि विभिन्न रुखहरू हुन्थे, यहाँ पनि त्यस्तै।
रुखहरू, खाली ठाउँहरू होइन। अनि ठ्याक्कै यस्तो ठाउँमा चटपटेको पसल हुन्थ्यो के। केही समय पर्खिनु पर्ने भयो हामीले चाहिँ। एउटा कार गयो। ट्याक्सीको के भयो सुविधा?
जाम
ट्याक्सी पाउँदैन रहेछ यहाँ।
ट्याक्सी आउन गाह्रो हुन्छ कि।
हो, बहिनीहरू यहाँ के खेल्दैछन् त? के गेम भन्छ यसलाई?
ल ल ल लेभल बढाउनु पर्छ
बोतल च्यालेन्ज।
जति मान्छे बढी बनाउँछ।
बादल बनेरै आए नि हुन्थ्यो, घाम आए पनि। ल दामी भ्यू छ है। गोधुली साँझ हुँदैछ, बादलहरू दामी देखिन थाले है। समुद्र छेउछाउ चाहिँ साँझ परेपछि लभ बर्ड्सहरू देखा पर्छन् दृश्यमा। 3 लभ बर्ड्स। प्रकृतिले आकाशमा चित्र कोरे जस्तै बादलहरू एकदम एरेन्ज्ड वेमा, हेर्नुहोस् त है। प्रकृतिले कोरेको चित्रभन्दा फरक पर्दैन यसलाई चाहिँ। बादल हो तर एकदम एरेन्ज्ड छ। यसो हेर्दा हिउँ जस्तो पनि देखिन्छ है, कतै हिमालतिर आए जस्तो। केही बेर अगाडि तपाईँहरूलाई चाहिँ यो ठाउँ गाईघाट जस्तै छ भनेको थिएँ। पर पर गाईघाट छेउको पहाड जस्तो यहाँबाट देखिएन होला, तर जस गाईघाट जस्तै झलझलको दिने केही क्षेत्रहरू छन्। सेकेन्ड लटमा अब फेरि भाइ बहिनीहरू 7जना चाहिँ रुम जाँदैछन्। 9 लाग्दैन, 9 8 लाग्न सक्छ। सायोनारा बहिनीहरूलाई, भाइ बहिनीहरूलाई। र सेकेन्ड लटमा पनि भाइ बहिनीहरू रुम फर्केपछि गङ्गा, म र हाम्रो सेन्पाई बोस चाहिँ फेरि समुद्रतिरै अघि बढ्दैछौँ।
खैरीमा
वास्तवमा जापानमा भाषा भए चाहिँ निकै राम्रो है गङ्गा।
एकदम हेर्न त गाह्रै छ यार।
भाषा चाहिँ बनाउनै पर्ने रहेछ, केही आउँदैन यार मलाई।
1-1.5 वर्ष काठमाडौँमा झेल्दै दौड्दै जाऊ होइन माथि, म तलबाट भिडियो बनाउँछु यसरी तर अनि माथि गएर ल दाइ
छ लेसन हो। उहाँ एक वर्ष नि भएको छैन अरे आएको, तर यस्तो बोल्नुहुन्छ कि कमाइ पनि राम्रो छ उहाँको।
भयो।
जस गोधुली साँझमा वरिपरि डेटिङ चलिरहेछ यहाँ। 2011मा चाहिँ के भएको थियो अरे यहाँ?
ए यो यहाँ सुनामी आएर पुरै यो टेन्ट डुबाएको थियो अरे नि त त्यति बेला मान्छे पुरै डुबाएको थियो भन्दै थियो यता पुरै।
कहाँसम्म भएको थियो है?
हेर्नु न उतातिर यो अब यहाँ ढुङ्गाहरू राखेर यता छाला आएन होइन, नत्र त पुरै छाला हुन्थ्यो। उहाँ देखाउनु न, पुरै छाला छ यो हेर्नु।
है, पर परसम्म।
अब यहाँ यो ढुङ्गा राख्दैछ नि त, मान्छेहरू आउँछ यहाँ बिचमा गर्छ भनेर रमाइलो गर्छ भनेर बल्ल यो ढुङ्गाहरू राखेर मात्रै यता आएको, नत्र त उहाँ छेउमै पुग्छ।
समुद्रको फाइदा धेरै छ, बेफाइदा पनि छ। सुनामी आयो भने चाहिँ सुनामी भूकम्पले निम्त्याउने हो फेरि, बाई the way.
भूकम्प आयो भने
समुद्र भएपछि कन्ट्रीलाई डेभलप हुन एकदम इजी।
ऊ हेर्नु न त, त्यो सिपहरू छ ऊ भित्रभित्र दुईवटा एउटा दुईवटा।
अघि पनि देखाएको थिएँ मैले।
अहिले त यो बादलले गर्दा देखिनु छोड्यो
पर थियो है अघि उहाँ।
समुद्रमा माछा मार्न आयो एउटा मान्छे, जापानी केटो, साइकल अनि बल्छीलाई के भन्छ इङ्ग्लिसमा यार? फिसिङ रड नै भन्छ है। माछा मार्ने सोख त हो नि। बरुवा खोला, त्रियुगा खोलामा असार साउन कति हानियो हानियो बल्छी त मारियो माछा।
माछा त पहिला मारिन्थ्यो नि दाइ,
मलाई फेरि जालमा भन्दा बल्छीमै बबाल लाग्छ मार्न।
मैले हामीले बल्छी सल्छी त मारेन, त्यो करेन्ट जाल लगाएर छोडेर अर्को दिन लिन जान्थ्यो नि।
जापानिज बुढाहरूसँग चाहिँ यहाँ
今どちらまで。
जिस्किँदै हाम्रो सेन्पाई
अब अहिले फोन गर्छ त्यो उसलाई हेर्नु सुन्नु
कहाँ हो भनेर
कहाँ पुग्यो भन्नु।
कडा बोल्ने है बुढा। म त टेलिभिजन एङ्कर हो कि क्या पहिला भने।
今 どこらへん。
ओकी गइदियो, ओकी गइदियो।
いやー、なんか、え。
यसको कार अर्को थियो, आजभोलि किने हो यो कार।
अब यति बेला हामी चाहिँ घर फर्किँदैछौँ है। तेस्रो लटमा हाम्रो पालो आयो। जे साझ रमाइलो भयो है। Thank you सेनपाई। हामी आएको समुद्र, हामी हेर्न आएको यो सामुद्रिक क्षेत्र एरिया चाहिँ गाउँ एरिया रहेछ। यो एरियामा चाहिँ ठुलो ठुलो कम्पनीहरू रहेछ। जापानमा चाहिँ सहरमा भन्दा गाउँमा कम्पनीहरू हुन्छ।
あ、これか。
वातावरण प्रदूषण नहोस् भनेर गाउँ ठाउँमा चाहिँ कम्पनीहरू खोलेको हुँदो रहेछ।
これで ね、この 場所って。
राम्रो कुरा हो। त्यसकारण ट्रेनहरू 1 घन्टा ट्रेन चढ्ने, गाउँमा काम गर्न जाने, सबै त्यही रहेछ। फर्किँदैछौँ हामी